कहिलेकाहीँ दाँत दुख्नु साधारण समस्या हो, तर कुनै बेला यसको दुखाइ असह्य हुन्छ। दाँत दुख्दा कतिपय अवस्थामा अनुहार सुन्निने, टाउको दुख्ने लगायत समस्या पनि निम्तिने गर्छ। साधारणतया अत्यधिक तातो, चिसो तथा दाँतमा टाँसिने खानेकुरा खाँदा, दाँत नमस्दा, ब्याक्टेरियल संक्रमण हुँदा वा दाँतको जरा कमजोर हुँदा दाँत दुख्ने गर्दछ। कहिलेकाहीँ दाँत दुख्दा अस्पताल पुगिहाल्ने अवस्था पनि सम्भव नहुन सक्छ। यस्तोमा केही घरेलु उपाय अपनाएर दाँत दुखाइबाट आराम पाउन सकिन्छ। नुन पानीले कुल्ला गर्ने। मुखमा हुने हानिकारक ब्याक्टेरिया हटाउन मनतातो पानीमा नुन मिसाएर कुल्ला गर्न सकिन्छ। यसले मौखिक स्वच्छता कायम राख्छ र दाँत दुखाइको प्राथमिक उपचारको रूपमा पनि काम गर्छ। यसबाट दाँतमा अड्किएको केही फोहोर पनि हटाउन सकिन्छ, जसकारण गिजा सुन्निने समस्या कम हुन्छ र दुखाइ कम हुन्छ। फिटकिरी। एन्टिब्याक्टेरियल र एन्टिमाइक्रोबियल गुणले भरिपूर्ण फिटकरीलाई पिसेर दुखेको ठाउँमा लगाएर 10 देखि 15 मिनटसम्म छोड्ने र त्यसपछि कुल्ला गर्नुपर्छ। साथै मनतातो पानीमा फिटकिरीको धुलो मिसाएर कुल्ला गर्दा पनि दाँतमा हुने ब्याक्टेरिया र दुखाइ कम हुन सक्छ। ल्वाङको तेल। ल्वाङको तेल एन्टी इन्फ्लेमेटरी गुणले भरिपूर्ण हुन्छ, जसले दाँत दुखाइबाट छिट्टै आराम दिन्छ। यसका लागि कपासमा ल्वाङको तेल लिएर दाँतको बीचमा गिजामा नलाग्ने गरी राख्नुपर्छ। त्यसपछि केही समयका लागि आफ्नो मुख बन्द राख्नुपर्छ र आफ्नो टाउकोलाई अग्लो स्थानमा राखेर आराम गर्नुपर्छ, जसकारण दुखाइ कम हुन्छ। यसले दाँतको संवेदनशीलता पनि कम गर्छ। पुदिनाको रस। पुदिनामा एन्टी इन्फ्लेमेटरी गुण पाइन्छ। पुदिनाले दुखाइ र सुन्निने समस्या कम गर्न मद्दत गर्छ। यसलाई तातो पानीमा भिजाएर त्यसबाट रस निकाल्ने र अब यसलाई प्रभावित दाँतमा लगाउन सकिन्छ। यसले दुखाइ कम गर्न मद्दत गर्दछ। हिङ र कागतीको रस। सासको दुर्गन्ध, दाँत पहेँलो हुने समस्या वा दुखाइ सबैमा कागतीको रसको प्रयोग प्रभावकारी साबित हुन्छ। आधा चम्चा कागतीको रसमा एक चिम्टी हिङ मिसाएर लगाउनाले दाँतको जरा बलियो हुन्छ र केही मात्रामा दुखाइ समेत कम हुन जान्छ। अम्बाको पात। अम्बाको पातले मुखको स्वच्छता कायम राख्न मद्दत गर्छ। साथै अम्बाको पातलाई पानीमा उमालेर कुल्ला गर्नाले पनि दाँतको दुखाइ कम हुन्छ। एन्टिब्याक्टेरियल गुणले भरिपूर्ण यी पात चपाउँदा दाँतको स्वास्थ्य पनि कायम रहन्छ। घिउकुमारीको जेल। घिउकुमारीको जेलको प्रयोग गिजा सुन्निएको समस्यामा प्रभावकारी मानिन्छ। प्रभावित दाँतमा घिउकुमारी जेललाई लगाउन सकिन्छ। यसले गिजा सुन्निने समस्यालाई कम गर्छ र दुखाइबाट पनि राहत दिन्छ। मरिच। धेरै तातो र धेरै चिसो खानेकुरा खाएपछि दुखेको दाँतलाई ठिक पार्न कालो मरिचले सहयोग गर्छ। यसका लागि कालो मरिच पाउडर र नुनलाई बराबर मात्रामा मिलाउने। अब यसमा केही थोपा पानी हालेर यसको पेस्ट बनाउन सकिन्छ। यो पेस्टलाई दुखेको ठाउँमा लगाएर केही बेरका लागि छोडिदिनुपर्छ। यसले दाँत दुखाइमा तत्काल राहत दिन सक्छ। ध्यान दिने कुराहरू। दाँत दुखाइ कम गर्ने यी घरेलु उपाय गाउँघरमा पहिलेदेखि नै चलिआएका हुन्। दाँत दुखाइमा तत्काल राहत पाउन यी उपाय उपयोगी भए पनि यी दीर्घकालीन समस्या भने होइनन्। त्यसैले दाँतको दुखाइबाट दीर्घकालीन रूपमा राहत पाउन समयमै विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्छ।